प्रस्तुत छ 2078 साल आश्विन 2 गते शनिबार, तदनुसार सन् 2021 सेप्टेम्बर महिनाको 18 तारिकको दैनिक राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनिग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। नीलाञ्जनसमाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरं। मन्दः कृष्णनिभस्तु पश्चिममुख सौराष्ट्रक काश्यप स्वामी माकर कुम्भयो बुधसितौ मित्रे समश्चाङ्गिरा स्थानं पश्चिमदिक् प्रजापति यमौ देवौ धनुष्यासनः षट्त्रिस्थ शुभकृच्छनि रविसुतः कुर्यात् सदा मङ्गलम्। षट्त्रिस्थ शुभकृच्छनि रविसुतः कुर्यात् सदा मङ्गलम्। कालो रङ भएका मकर र कुम्भ राशिका मालिक, गोचरमा तेस्रो र छैठौँ स्थानमा शुभ फल प्रदान गर्ने बुध र शुक्र मित्र भएका मंगल समभावमा हुने, सौराष्ट्र देशमा उत्पन्न प्रजापति र यम अधिदेवता हुने, ग्रहसभामा पश्चिमी दिशामा धनु आसनमा विराजमान काश्यप गोत्र भएका शनिश्चरले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस् आजको राशिफलको नयाँ अङ्कमा तपाईलाई पुनः स्वागत गर्दछु। आज आश्विन 2 गते तदनुसार 18 सेप्टेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै भाद्रपद शुक्ल द्वादशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आश्विन महिनामा जन्म लिने तथा मकर राशिका वा धनिष्ठा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शनिबारको दिन जो व्यक्ति मकर र कुम्भ राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई शनि ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नु भएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शनि ग्रहको शुभताका लागि आज जस कसैले पनि बिहानै झिसमिसेमा पिपलको बोटमा शुद्ध जल र तिल चढाएमा वा भगवान नारायणको मन्दिरमा गएर दर्शन गरेमा अथवा शनि ग्रहको विशेष पूजा आजाका साथमा मासको दाल, कालो कम्मल वा दोलाई वा तोरी वा सर्स्युको तेल मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये शरद ऋतुको र राशिमध्ये सूर्यका निमित्त कन्या राशि, चन्द्रमाका निमित्त मकर राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल आश्विन 2 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 सेप्टेम्बर महिनाको 18 तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु। आज शनि प्रदोष व्रत, विशेषतः पुत्र प्राप्ति हेतु इन्द्रध्वजोत्थान, मतछोयके नुगया, दुई पुष्कर योग बिहान 6:57 सम्म। चान्द्रमान अनुसार भाद्रपद शुक्ल पक्ष यंलाथ्व द्वादशी तिथि बिहान 6:57 सम्म, त्यसपछि त्रयोदशी तिथि मध्यरात्रिपछि 5:49 सम्म, अन्तिममा चतुर्दशी तिथि, तिथि टुटेको दिन, धनिष्ठा नक्षत्र भोलि बिहान 4:19 सम्म, त्यसपछि शतभिषा नक्षत्र चन्द्रमा मकर राशिमा दिउँसो 4:30 सम्म, त्यसपछि कुम्भ राशिमा सुकर्मा योग बेलुका 8:25 सम्म, त्यसपछि धृति योग सुरुमा बालवकरण बिहान 6:57 सम्म, त्यसपछि कौलवकरण।
साँझ 6:24 सम्म, अन्तिममा तैतिलकरण। आनन्दादि योगमा प्रवर्ध योग। चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा नैऋत्य, बारसुल पूर्व दिशामा। धनिष्ठा पञ्चक अर्थात् सरुन प्रारम्भ हुने दिन साँझ 4:30 पछि बाण पञ्चक मध्ये मृत्युबाण साँझ 5:06 सम्म, त्यसपछि अग्निबाण। नक्षत्रशूल दक्षिण दिशामा, काल राहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम। सूर्योदय बिहान 5:51 मा, सूर्यास्त साँझ 6:03 मा, चन्द्रोदय दिउँसो 3:39 मा, चन्द्रास्त भोलि बिहान 4:03 मा। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। नामको सुरुको अक्षर खो हुन्छ। बिहान 4:47 भन्दा पहिले नै जन्मिएका बालबालिकाको बिहान 4:47 पछि दिउँसो 10:38 भित्र जन्मिएका बालबालिकाको नाम ग अक्षरबाट दिउँसो 10:38 देखि 4:30 भित्र जन्मिएका बालबालिकाको नाम गी अक्षरबाट दिउँसो 4:30 देखि राति 10:25 भित्र जन्मिएका बालबालिकाको नाम गु अक्षरबाट राति 10:25 देखि भोलि बिहान 4:19 भित्र जन्मिएका बालबालिकाको नाम गे अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये दिउँसो 4:30 भन्दा पहिले नै जन्मिएका बालबालिकाको मकर राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कुम्भ राशि हुनेछ। आजको राहुकाल, यमघण्टा र गोलिककाल। राहुकाल बिहान 8:54 देखि 10:26 सम्म, यमघण्टा दिउँसो 1:29 देखि 3 बजेसम्म, गोलिककाल बिहान 5:51 देखि 7:23 सम्म, कालबार बेला बिहान 5:51 देखि 7:23 सम्म र साँझ 4:32 देखि 7:32 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:33 देखि 12:21 सम्म, शुभबार बेलाको बिहान 7:23 देखि 8:54 सम्म, अमृतबार बेलाको दिउँसो 3 बजेदेखि 4:32 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री अनन्त चतुर्दशी व्रत, कुमारी यात्रा, इन्द्र जात्रा, संविधान दिवस, स्वाछाय, नेवारहरूको पर्व, लङ्कु ढडार, मष्टो पूजा, सद्गुरु श्री देवचन्द्रजी महाराजजीको धाम गमन कृष्ण प्रणामीहरूका लागि। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा मकर राशिको चन्द्रमा छ, तर दिउँसो 4:30 पछि चन्द्रमाले राशि परिवर्तन गरी कुम्भ राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मकर राशिमा चन्द्रमा र शनिश्चर, चन्द्रमाको दोस्रो भावमा कुम्भ राशिमा बृहस्पति, पञ्चम भावमा वृष राशिमा राहु, नवौं भावमा कन्या राशिमा सूर्य, मङ्गल र बुध, दशम भावमा तुला राशिमा शुक्र र एकादश भावमा वृश्चिक राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा मकर राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिहरूको आफ्नो क्षेत्रमा साख कायम हुने राम्रो दिन छ। जस कसैले पनि मातापिता वा मान्यजनको सुझाव र आशीर्वाद ग्रहण गरेमा हरेक चिन्ता र कष्ट दूर हुने समय हो। आम्दानीका दृष्टिकोणले उत्कृष्ट समय नभए पनि फँसेको वा उधारोमा गएको धन हात लागि हुन सक्छ। सामाजिक र सांस्कृतिक क्रियाकलापमा सक्रिय भइनेछ। गरेका काममा सफलता मिल्नेछ। चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सकिँदैन, तर श्रममूलक कामबाट फाइदा लिन सकिने दिन छ। समग्रतामा आज कर्म प्राप्ति र व्यावसायिक उन्नतिका लागि गरिएका हरेक प्रयास सफल हुने राम्रो दिन छ।
दशौं र एघारौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कर्मप्रति समर्पित हुने समय छ। त्यसैले लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त परिस्थितिवश कम फाइदा हुने काममा अल्मलिनु पर्ने हुन सक्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै भने हुने छैन, तर पारिवारिक सम्बन्धमा भने निरसता देखिन सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि बहुप्रतीक्षित महत्वाकांक्षा सिद्ध हुने दिन हो। हाकिम वा नेतृत्व पंक्तिका विशिष्ट व्यक्तित्वको सहयोग जुटाउन सकिन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने लगनशील भएर काम गर्न सके पद प्रतिष्ठा, स्वाभिमान र सम्पत्ति फिर्ता आउन सक्छ। कुनै प्रशासनिक समस्या छ भने प्रयास गरेमा हल हुने दिन हो। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्धमा नयाँ मिठास देख्न पाइनेछ। घर परिवारले पनि आफ्ना समस्या बुझ्ने, वृद्ध वृद्धा समेत खुसी भएर आशीर्वाद दिने समय हो। त्यस्तै प्रेम जीवनमा आपसी समन्वयमा केही अप्ठ्यारोको सामना गर्नु परे पनि वाकपटुता र कार्यदक्षताले सबै कार्य सहज हुँदै जानेछन्। विद्यार्थीहरूका लागि इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्ने साहस जुट्नेछ। खास गरी IT, fashion design, वकालत र चिकित्सा शास्त्रका छात्र छात्राले राम्रो गर्न सक्ने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विश्वकर्मणे नमः बाबा विश्वकर्माको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि भविष्य बनाउने समय भएकाले अल्छी गर्ने होइन, केही न केही गरेर देखाउने समय हो। परोपकारी र सामाजिक गतिविधिमा खट्नुपर्नेछ। सेवा भाव र दान पुण्यका कार्यमा आकर्षण बढ्नेछ। पारम्परिक क्षेत्र, स्मारक वा मठ मन्दिरको सेवा र सरसफाई गरेमा भाग्य बढ्ने दिन हो। ज्ञान गुण र बौद्धिक क्षेत्रमा गरेको प्रयास सफल हुनेछ। सानो प्रयासले रोकिएको काम समेत बन्नेछ। दर्शन र अध्यात्मतर्फ मनको आकर्षण रहनेछ। घर परिवारको माहौल सुमधुर रहनेछ। साथै इष्टमित्र र साथीभाइले समेत सकेको मद्दत गर्नेछन्। प्रेम र प्रणय प्रसङ्गका लागि अनुकूल समय देखिन्छ। नौ र दशौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने हाकिम वा उच्च पदका व्यक्तित्वसित भेटघाट हुने दिन हो। आज ठुला बडा खुसी पारेर काम उम्काउन सक्नुहुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि केही चुनौती देखिए पनि इच्छा शक्ति र लगनशीलताले लक्ष्यमा पुग्न सफल भइनेछ। व्यवसायमा नयाँ कार्यको थालनी हुनेछ। सानो प्रयत्नले ठुलो सफलता दिलाउनेछ। जागिरेहरूका निमित्त प्रशंसा बटुल्ने दिन हो। प्रतिभा प्रदर्शन गरी सिनियरलाई समेत आकर्षित गर्न सकिनेछ। काम गरेर अरूमाथि छाप छोड्ने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त तपाईँको आन्तरिक सामर्थ्य र तीक्ष्ण बुद्धिको उपयोगले कुनै महत्त्वपूर्ण काम बन्ने समय छ। सन्तान वा भाइ बहिनीको उन्नति प्रगतिका लागि केही धनराशि खर्च गर्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि धार्मिक र सामाजिक काममा खट्नुपर्ने समय छ। त्यसैले घरैको वा छरछिमेकको कुनै पारम्परिक काममा सहभागी बन्नुपर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा आपसी सम्बन्ध भावी जीवनका लागि सुखद बन्ने सङ्केत छ। वैवाहिक जीवनमा रूपान्तरित हुन योजना बनाउने समय हो। विद्यार्थीहरूका लागि स्वयं आफूलाई विश्वास गर्ने समय हो। कुनै प्रतिष्ठान वा सरकारी निकायको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सुराचार्याय नमः देवगुरु बृहस्पतिको यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने खर्च बढ्नाले आर्थिक सङ्कट हुने वा स्वास्थ्यमा कमजोरी महसुस हुनाले कारोबार प्रभावित हुने समय छ। त्यस्तै आज अरूको करकापमा परेर इच्छा विपरीत काम गर्नुपर्ने समय हो। व्यावसायिक जीवनको कुरा गर्दा धनार्जन गर्न नसकिए पनि दिगो स्रोत जुटाउने समय हो। चुनौतीका बीचमा सम्भावनाका बाटाहरू फेला पर्नेछन्। नयाँ काम गर्नु छ भने कानुनी पाटो ख्याल गरी थाल्नु बेस हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि मानसिक संवेगको उतार चढावले लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय छ। आज कार्यक्षेत्रको बोझ घरमा लिएर जानु हुँदैन। तपाईँ घर बाहिर हुनुहुन्छ भने स्वास्थ्य स्थिति कमजोर हुने दिन हो। खानपानमा पनि अरुचि हुन सक्छ। मनमा भ्रम र चिन्ता सलबलाउने समय भएकाले सकेसम्म धैर्य र संयम हुनु राम्रो हुन्छ। गृहिणीहरूका लागि पेटमा वा छालाको कुनै समस्याले दुःख दिन सक्ने समय छ। त्यसैले अरू कामका साथमा आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। त्यस्तै प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। विद्यार्थीहरूका लागि रहस्य, अध्यात्म, गुण विज्ञान र परामनोविज्ञानका विषयमा रुचि बढ्नेछ वा यी क्षेत्रको कुनै अनुभव प्राप्त हुनेछ। आयु क्षेत्र र भाग्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि निराशा र वैराग्यका भावना त्यागेर अघि बढेमा राम्रो प्रतिफल पाइने दिन हो। दिनको सुरुवातमा व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति सतर्क रहनुपर्छ। गरेका काममा पनि ढिला सुस्ती हुनेछ। आलस्य र थकानको अनुभूति हुन सक्छ। झन्झटिलो काममा संलग्न हुनुपर्ने दिन हो। काम गर्दा पूर्ण जिम्मेवार र सचेत रहनुहोला, किनकि सानो त्रुटिले व्यक्तिगत स्वास्थ्यमा वा मान सम्मानमा प्रभाव पर्न सक्छ। साँझपख केही लाभमूलक काम बन्न सक्छन्। बौद्धिक, प्राज्ञिक र सृजनात्मक काममा परिश्रम गरे अनुरूप सन्तुष्टि मिल्नेछ। दीर्घकालिक लगानी गर्नु छ भने दिउँसोका तुलनामा बेलुकी पख राम्रो हुनेछ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिश्चर ग्रहको बीज मन्त्र ओम शम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि प्रेम जीवन तथा दाम्पत्य सम्बन्ध खुसी र आनन्दले भरिपूर्ण रहनेछ। आत्मीय मित्रसँग एकान्तमा रमाउने समय छ। गरेका काममा ढिलो भए पनि उपलब्धिमूलक सफलता मिल्ने दिन हो। तर कार्यक्षेत्र वा व्यापार व्यवसायमा धैर्य, संयम र अनुशासित भई अघि बढेमा मात्र उपलब्धि लिन सकिने समय छ। महत्त्वपूर्ण काम गर्नु छ भने अपराह्न पूर्व नै सिद्ध्याउनु राम्रो हुन्छ। आज उपरान्त केही दिन अनावश्यक चिन्ता र मानसिक सन्ताप बढ्ने समय हो। अपराह्नतिर पारिवारिक माहौल समेत विपरीत हुन सक्छ। ठिक ठाउँमा सही निर्णय लिन नसक्नाले हानि बेहोर्नु पर्ने हुन्छ। पुराना समस्या बल्झिन सक्छन्। सातौं र आठौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने उधारो दिन वा ऋण सापट्टिमा रकम लगानी गर्नबाट जोगिनुपर्ने समय हो। सकेसम्म घर गृहस्थीमा बालबच्चासँग रमाउनु राम्रो हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो। तर आकस्मिक खर्चमा वृद्धि हुनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि गोपनीयता बाहिरिनाले सामान्यतया तनाव हुन सक्ने तथा मनमा अनावश्यक भय र त्रास सिर्जना हुनेछ। यद्यपि आज मौज मजा र आनन्दको तिर्सना जाग्न सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने श्रमप्रति श्रद्धा भाव उत्पन्न हुनेछ। आफैले गरेको मेहनत र लगनशीलताद्वारा धनार्जन गर्नुका साथै वैभवयुक्त जीवन भोग गर्न पाइनेछ। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने दिन हो। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। केही समय अरूका काममा जुट्नु परे पनि सबैले तपाईँकै सम्मान र प्रशंसा गर्नेछन्। त्यस्तै प्रेम जीवनमा लामो समयपछि कतै एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि नयाँ साथी बनाउन पाइने दिन हो। मित्रवर्ग र सङ्गी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कामाक्षी देव्यै नमः माता कामाख्याको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि कानुन, प्रशासन अथवा सुरक्षा निकायको काम छ भने सफलता पाउने र धनार्जन हुने दिन हो। वैदेशिक प्रयोजनको काम वा आयात निर्यात, मार्केटिङ वा दौडधुप गर्नुपर्ने काममा समेत लाभ लिन सकिन्छ। राजनीतिक क्षेत्रका व्यक्तिले आफ्नो निर्णय र धारणालाई जोरदार ढङ्गले प्रस्तुत गर्नेछन्। त्यस्तै खेलकुद र साहसी काम गर्नेले पनि प्रसन्न हुने मौका पाउनेछन्। तर पनि हरेक क्षेत्रमा चुनौती र अडचन झेल्दै अघि बढ्नुपर्ने हुन्छ। साँझबाट सबै खालका झैझमेला र अनिष्टहरू मत्थर हुन थाल्नेछन्। त्यसैले दिनभरि कार्यक्षेत्रमा माथापिच्ची र सङ्घर्ष गर्नु परे पनि बेलुकी पख मनमा रोमाञ्च र उल्लासको वातावरण बन्न सक्छ। छैठौँ र सातौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने खुट्टा तान्ने र पछाडि बसेर खिसीट्युरी गर्नेहरू सक्रिय हुने दिन छ। त्यस्तै गल्ती हुन्छ कि भनी सचेत भएर काम गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त गर्नै पर्ने केही कामहरू बीचमा नै अवरुद्ध हुन सक्ने समय छ। अरूको विश्वास जित्न केही समय लागे पनि दिगो फाइदा हुने काम हात लागि हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कार्यालयमा सहयोगी साथीहरू र घरमा परिवारका सदस्यहरूले तपाईका कुरा नबुझिदिँदा दिक्क मान्न सक्नुहुन्छ, तर आज जे जस्तो परिस्थितिमा समेत रिस र आवेगमा नियन्त्रण गरेको असल हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मुख छुच्चो हुने दिन छ, त्यसैले देखेको कुरामा प्याट्टै नबोल्नुहोला, नत्र बेकारको लफडा र तनाव हुने समय छ। गृहिणीहरूका लागि आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्ने दिन हो। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अब्जस खेप्नुपर्ने समय छ। त्यस्तै प्रेम जीवनमा आपसी समन्वयको प्रयास गर्नुहोला। बेकारका कुरामा आफ्नो जिद्दीपनाले असन्तुष्टि उब्जाउन सक्छ। विद्यार्थीहरूका लागि परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। आजका लागि शुभ रङ ध्वाँसे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको बीज मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि मुखमा सरस्वतीको वास भएको दिन हो। बोलीका माध्यमबाट नै धन र मान कमाउने माहौल छ। त्यसैले जे गरे पनि आफ्नो बुद्धि र विवेकको सही प्रयोग गरेर कार्य सम्पादन गर्नुहोला। गृहस्थीहरूले छोराछोरीका माध्यमबाट सुख र सन्तोष लिने तथा काम बनाउने दिन हो। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्न सकिन्छ। किशोर किशोरीको मनमा प्रेमिल भावना सलबलाउनेछ। मनोरञ्जक क्रियाकलापमा समय बित्नेछ, तर होस गर्नुपर्छ। कल्पना र भावनाका पछि कुद्ने हुँदा गर्नै पर्ने काममा बाधा हुन सक्छ। बेलुकी पख कमजोर समय छ। आपसी समन्वय बिग्रने तथा झैझगडा र कलह बढ्नाले चित्तमा अशान्ति हुनेछ। पाँचौं र छैठौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने अवसरका लागि परिस्थितिसँग सम्झौता गर्नु परे पनि फाइदै फाइदा हुने समय छ। थोरै भए पनि दिगो लाभ हुने नयाँ काम प्रारम्भ गर्ने मनसाय बन्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। साथै अड्किएका काम पनि पुनः प्रारम्भ हुनेछन्। क्षमता र बुद्धिको उपयोगले व्यावसायिक गतिविधिले गति समात्न थाल्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अग्रजहरूको सहयोग र सद्भाव प्राप्त हुनाले महत्वाकांक्षी काम सुरु हुने दिन हो। तारिफयोग्य काम सम्पादन हुनाले थप अवसर हात पार्न सकिनेछ। देश परदेशमा बसोबास गर्नेका लागि शरीरमा जोस र उमङ्ग बढ्ने दिन हो। सँगी साथी र नातेदारबाट पर्याप्त सहयोग जुटाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर सुख एवं सन्तोष मिल्नेछ। परिवारजनको सहमति जुट्नाले चिताएको काम पनि पूरा गर्न सकिनेछ। त्यस्तै प्रेम जीवनमा पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन। केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निम्ति छुट्याएको राम्रो हुन्छ। विद्यार्थीहरूका लागि पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। ठुला बडा र गुरुजनको सहायता प्राप्त हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भुवनेश्वर्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि सुरुमा नैराश्य र वैराग्यका भाव सञ्चरण हुन सक्छन्। तथापि समग्रतामा भन्नुपर्दा आज गरेको प्रयासबाट सार्थक फल प्राप्त हुने दिन हो। एका बिहानै आलस्य र थकानको महसुस भए पनि अन्ततः आनन्द र उल्लासको वातावरणमा समय व्यतीत हुनेछ। आम्दानीको नयाँ स्रोत देखा पर्नेछ। डुबेको धन उकास्न विशेष प्रयास गरिनेछ। परदेशमा बसी रोजगारी र व्यवसाय गर्नेहरूले खानपिन र मनोरञ्जनका क्षेत्रमा केही रकम खर्च गर्न सक्नुहुन्छ। परिवारका सदस्यहरूमा खुसी, उमङ्ग र हर्षको सञ्चार हुनेछ। दिन ढल्दै जाँदा ज्ञानमूलक क्षेत्रमा आकर्षण बढ्ने समय हो। चौथो र पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने घरको आन्तरिक व्यवस्थापन र सुख सुविधा बढाउने विषयमा ध्यान केन्द्रित हुनेछ। आज जग्गा जमिनमा गरेको लगानीले फाइदा दिलाउनेछ। व्यापारी वा व्यवसायीका निमित्त भइपरि आउने व्यवहारिक खर्चले चिन्ता बढाउने दिन हो। सरसापट्टि वा कर्जा मार्फत अतिरिक्त धन र आवश्यकताका वस्तु जुटाउन सकिनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि रमाइलो र फुरुङ्ग हुने दिन हो। शरीर पनि हलुका भएको महसुस हुनेछ। कार्यालयको कामबाट फुर्सद लिएर घर परिवार र आत्मीयजनहरूसँग दिन बित्न सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने बढुवा वा पुरस्कार पाउने समय हो। प्रसिद्धि कमाउने मौका छ। प्रयास गरेमा उच्च होदा र मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि घरभित्रका झिना मसिना काममा व्यस्त रहँदा रहँदै समय बितेको पत्तो पाइँदैन। सानातिना कुरामा अल्मलिँदा गर्नै पर्ने काम रोकिन सक्छ। त्यस्तै प्रेम जीवनमा विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुने समय छ।
त्यसैले एक आपसमा कुनै पनि कुरा नलुकाउनुहोला। विद्यार्थीहरूका लागि उच्च महत्वाकांक्षा राख्नु ठिक होइन। सानो लापरवाहीले दूरगामी भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता दुर्गाको मन्त्र ओम कुलपूजिताय नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि साहसी काम गरेर प्रशस्त लाभ उठाउन सकिनेछ। भाग्य वृद्धिका लागि आज गरेको प्रयासबाट केही न केही लाभ मिल्ने समय छ। पेशागत उन्नतिका निमित्त विभिन्न अवसर देखा पर्नेछन्। नयाँ उद्देश्य र योजनातर्फ मनको आकर्षण रहनेछ। नयाँ आशा जाग्न सक्छ। सन्तुष्टिको अनुभूति हुनेछ। सामाजिक र परोपकारी काममा खट्न पनि सकिन्छ। तर बेलुकी पख मनमा दोधारेपन बढ्नाले निर्णायक क्षमता कमजोर बन्नेछ र सँगी साथीको लहै लहैमा हिँड्दा दुःख पाउन सकिन्छ। त्यस्तै पारिवारिक विवादले अहम भावको विकास हुने समय छ। तेस्रो र चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले केही हदमा सन्तोष लिने समय छ। अचानक नचिताएको धन हातमा आइपुग्न सक्छ। जागिरेहरूका निमित्त एक्लै बसेर घोरिने दिन होइन। बाँकी रहेका पुराना काम वा तामेलीमा परेका विषयवस्तुमा ध्यान केन्द्रित गर्नाले तथा बेलुका छिट्टै घर पुग्नाले केही फाइदा हुन सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त परिश्रम र प्रयास गर्ने दिन हो। दृढ इच्छा शक्ति राखेमा नयाँ जिम्मेवारी वा दायित्व वहन गर्न पाइनेछ। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ, तर पारिवारिक दायित्व र जिम्मेवारीमा कसर देखिन सक्छ। बेलुकी पख परिवारमा विवादको योग बनेको छ। त्यस्तै प्रेम जीवनमा समय र परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्नेछ। लापरवाही गरेमा गोपनीयता भङ्ग हुन सक्छ। विद्यार्थीहरूका लागि कुनै कोर्स अपुरो छ वा कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गर्नुहोस्, अघि बढ्ने वातावरण बन्न सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कर कुटुम्ब र नातागोताको कामधन्दा गर्दा सन्तुष्टिको आभास हुनेछ। ठुला बडा र सिनियर व्यक्तित्वको मन लोभ्याउन सक्नुहुन्छ। सामाजिक कामको दायित्व थपिनेछ। दिदीबहिनी वा भान्जा भान्जी खुसी हुने दिन हो। मौखिक अभिव्यक्तिसँग सम्बद्ध व्यक्तिले फाइदा बटुल्ने दिन हो। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि नयाँ काम गर्न उचित समय देखिन्छ। बन्द व्यापारमा खटे जति लाभ पाइनेछ। मनोरञ्जक गतिविधि र भोगविलासका क्षेत्रमा केही खर्च बढ्न सक्ने दिन हो। धनभावको चन्द्रमाले प्रशस्त धनार्जन गर्ने अवसर दिन सक्छ, तर अल्छी र अकर्मण्य बन्नु हुँदैन। दोस्रो र तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सांसारिक सुख प्राप्तिका निमित्त नयाँ विचार र भावना उदय हुने समय हो। अतः आर्थिक हैसियत वृद्धि गर्न वा भौतिक समृद्धि बढाउने सिलसिलामा सक्रिय भएर खट्न सकिनेछ। व्यापारी वा व्यवसायीका निमित्त समयमा वचन पुर्याउन नसक्दा सेवाग्राहीले आलोचना गर्न सक्छन्। त्यसैले बोलीमा नम्रता हुनु जरुरी छ। उता आय आर्जनको पाटो पनि राम्रै देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त हतारमा निर्णय लिने बानीले अप्ठ्यारो पार्ने हुँदा सजग रहनुहोला। कठोर शब्द र खरो बोलीले सेवाग्राही र जुनियर स्टाफ रुष्ट हुन सक्छन् र कार्य प्रगतिमा समेत विलम्ब हुने परिस्थिति बन्नेछ। देश परदेशमा बसोबास गर्नका लागि आफैले कमाएको धन र वैभवका माध्यमबाट आज तपाईँले आफ्नो कुल घरान र खानदानको इज्जत बढाउने योजना बनाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। पतिको पद प्रतिष्ठामा पनि अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। त्यस्तै प्रेम जीवनमा मनमा भएको तनाव हट्न जाँदा मन हलुका हुनेछ, काम गर्ने उत्साह बढ्ने र शरीर पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि मेहनत र बुद्धि कौशलको प्रयोग गरी आज सँगी साथीका बीचमा विद्वान र चङ्ख साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम धनप्रदाय कुबेराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि वस्त्र, अलंकार वा कुनै भौतिक उपकरण जुटाउने अनुकूलता देखिन्छ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। मिठो भोजन र नयाँ परिकारको अवसर मिल्न सक्छ। कार्यक्षेत्र र बन्द व्यापारबाट समेत लाभ मिल्नेछ। बुद्धिको उपयोगले धनार्जन गर्न सकिनेछ। त्यस्तै साँझसम्ममा नसोचेको धन प्राप्त हुन सक्छ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पार्ने समय हो। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। पहिलेका कमजोरीलाई सुधार्ने मौका छ। पुरुषको ससुराली पक्ष र महिलाको माइती पक्षसँग सम्पर्क र सहयोग आदान प्रदान हुने परिस्थिति छ। पहिलो र दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने धन सम्पत्ति सम्बद्ध चिन्ताले सताउने दिन हो। आम्दानीमा वृद्धि हुनेछ तर महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आम्दानीको स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि प्रसन्नताका साथमा कार्यक्षेत्रमा सक्रिय हुने समय छ। आयको नयाँ स्रोत फेला पर्नुका साथै कमाएको धन सञ्चित गर्न सकिनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने अद्भुत कार्यक्षमता र हिम्मत बढेर आउने दिन हो। आत्मसम्मान र स्वाभिमानको रक्षा हुनेछ। नयाँ ठाउँमा जम्प गर्ने योजना बनाउनु भएको छ भने प्रयास गर्दा सफल बन्न सकिनेछ। गृहिणीहरूका लागि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। हुन त आज प्राय सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरले तपाईँका गुनासा र भावना बुझेर काम गर्नाले सन्तुष्टि र आनन्दको अनुभूति हुने दिन्छ। विद्यार्थीहरूका लागि प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ, तर अल्छी गर्नु राम्रो हुँदैन। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि धनधान्य वा सम्पत्तिको नाश हुन सक्ने समय छ। त्यसैले हरेक क्रियाकलापमा सतर्कता अपनाउनुहोला। गैर कानुनी र दुर्घटनामूलक काममा सतर्कता अपनाउनुपर्छ अनि ताल साँचो पनि अर्काको जिम्मामा छाड्नु हुँदैन, नत्र पछुताउने वा निराश हुने समय चल्दैछ। चलिरहेको परिस्थितिका कारण मनमा चिन्ता, शङ्का र छटपटीले जरो गाड्न सक्छ। दूरगामी भविष्य अन्धकार भए झैँ देखा पर्नेछ, तर अत्तालिनु पर्दैन। आजको चिन्तनले आर्थिक र व्यावहारिक समस्या हल गर्ने कुनै नयाँ उपाय पत्ता लाग्नेछ। आनन्द, खेलबाड र मनोरञ्जनमा खर्च बढ्न सक्छ, तर आज वैदेशिक प्रयोजनका कामबाट लाभ हुने दिन हो। 12औं र पहिलो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने ख्याल ख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। आज धनको कारोबारमा विशेष सतर्कता अपनाउनु पर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा खर्च बढ्ने समय छ। जागिरीहरूका निमित्त अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज सहयोगी र जुनियर कर्मचारीमाथि आफ्ना कुरा थोपर्ने होइन, बरु उसका कुरा सुनेमा वा सहयोग लिएमा फाइदा हुनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मनमा वैराग्य भावको र एकोहोरोपनाको वृद्धि हुने समय हो। सकेसम्म राम्रो होस त्यागेर सादा जीवन र सरल जीवनशैलीलाई अनुसरण गर्नु जाति हुन्छ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। आर्थिक पाटो हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला, नत्र हिसाब नमिल्नाले तनाव बढ्नेछ। त्यस्तै प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित हुनुपर्छ भन्ने भावना राख्नु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले तपाईँले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित भएको जाति हुनेछ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः शनैश्चर ग्रहको यस बीज मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि धार्मिक र सामाजिक क्रियाकलापमा मनको आकर्षण रहनेछ।
घर परिवारको संस्कार र परम्पराप्रतिको जिम्मेवारी बोध हुनेछ। बेलुकी पख चिन्तनमूलक काममा वा कुनै दार्शनिक गतिविधिमा केन्द्रित बन्न सक्नुहुन्छ। आर्थिक दृष्टिकोणले दिनभरि नै ठिकैको समय देखिन्छ, तर बेलुकी पख बाध्यात्मक खर्चको मात्रामा वृद्धि हुनाले थप धनराशिको खाँचो पर्न सक्छ। त्यस्तै आज घर परिवार, कार्यक्षेत्र र समाजमा देखिएका कुनै विकृति वा विसङ्गतिले मन पिरोलिने दिन हो। यद्यपि बौद्धिक र ज्ञानमूलक क्षेत्रबाट भने जस्तो उपलब्धि प्राप्त हुनेछ। प्रशासनिक वा अड्डा अदालतमा विचाराधीन काम छ भने विलम्ब हुन सक्छ, तर ठुला बडा र अधिकारी वर्गको आश्वासन प्राप्त हुने समय हो। 11औं र 12औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नै विचारमा केन्द्रित हुने र बढी घोरिने समय छ। तर आज जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सरकारी ठेक्कापट्टा वा अन्य कुनै कारोबार छ भने अड्केको काम फुकाउन सकिने दिन हो। अन्य क्षेत्रका व्यवसायीले पनि आज प्रयास गर्दा लाभ पाउने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्दा धन लाभ भए पनि आत्मसम्मानमा बाधा पर्न सक्छ। चलअचल धनको उपयोग गर्न सकिनेछ। देश परदेशमा बसोबास गर्नका लागि प्रेमी वा प्रेमिकाको अहंकार, घमण्ड र जिद्दीपना बढ्नेछ। आफ्ना कुरा राख्न खोज्दा विवादको सम्भावना भएकाले आज नबोलेकै जाति हुन्छ। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिल्लो चापिल्लो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। त्यस्तै प्रेम जीवनमा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपटीको अन्धकारलाई हटाउनेछ। विद्यार्थीहरूका लागि उच्च शिक्षाका छात्र छात्राले लक्ष्य प्राप्त गर्न योजना बनाउने राम्रो समय छ। वैदेशिक प्रयोजनको कुनै काम गर्न अनुकूल समय देखिन्छ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनि ग्रहको मन्त्र ओम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुने गर्दछन्, जुन तपाईका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः मुलुकभरि कतै आंशिक त कतै सामान्य रूपमा बादलको उपस्थिति रहनेछ। परिणामतः कुनै कुनै ठाउँमा मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम स्तरको वर्षा हुन सक्छ। त्यस्तै भरे राति पनि आंशिकदेखि मध्यम बदली रहनुका साथै प्रदेश 1, प्रदेश 2, बागमती र गण्डकी प्रदेशका कुनै कुनै स्थानमा र बाँकी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम स्तरको वर्षाको अनुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्। हाँके ताकेका चिताएका सम्पूर्ण कर्महरू सम्पन्न होउन्, यही छ मेरो शुभकामना। नमस्कार।